डिएसपी साहबसँग धेरैको चाहिँ हैन जिज्ञासा पनि छ। धरानको श्री इलाका प्रहरी कार्यालयबाट।
अब पक्राउ कसलाई गर्ने, कसरी भेरिफाई गर्ने भनेको
उहाँहरूलाई पक्रिने काम उहाँहरूको, आएर त हामीलाई भन्दैन त त्यसले त।
म पनि त्यही
दुईजनाको बयानमा खुलाए छैन नि त।
होइन, तर नाम भने मान्छे चिनेर त हामी तिनजना त निकाल्नु, तर तिनजनामा चाहिँ एकजना चाहिँ होइन, एकजना चाहिँ हाम्रो के अरे अहिले भर्खर आमासम्म म सदस्य भन्नुभएको अध्यक्ष भएको के अरे उसको पकाइदेऊ त टिका लाउने छ नि, त्यसले त झन् भूताले र नानी अनि पछि समातेको हामी देख्ने यहाँ खोज्छौँ, हामीसँग कुरा गर्नु न तपाईँहरू।
उहाँहरूसँग बसेर उहाँहरूले के निष्कर्ष निकाल्यो भने हाम्रो कल्चर अनुसार लास अब यो राख्नु यहाँ मिल्दैन, लासले दुःख दिन्छ, एकदम दुःख।
त्यो त मिल्दैन। अझ त मैले बुझेँ।
यो लास उठाउने प्रक्रिया जाउँ, हामी एउटा सङ्घर्ष समिति बनाएर बच्चाको लागि क्षतिपूर्ति कसरी निकाल्ने, त्यो जुन सुन्नु न, त्यो अपराधीको मान्छेबाट निकाल्ने कि अनि उसको लागि कसको लागि
न अपराधीले म पैसा दिन्छु भनेको छ र मिल्नु खोजेको किन त्यत्तिकै हस्पिटलमा मिलेको अपराधीहरू नै मजाले पक्रिसकेको छैन।
अपराधीको मान्छे कोही आएको छैन भने, कोही आएको छैन अपराधीको मान्छे। अनि अपराधीको भएको भए चाहिँ के छुटाइदिनु भयो?
मागेको रहेछ एकछिन एकछिन
अपराधीहरूले चाहिँ के दिन्छ अरे त अनि न बच्चाहरूको लागि सजाय मात्रै भयो।
सजाय पाउँछ उसलाई, कानुन अनुसार सजाय।
सजाय मात्रै हो।
हाम्रो माग त के छ भने सर, त्यो घर त सबै नानीहरूको दुईटा नानीको नाममा पास गर।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले हामी घोपा क्याम्प नजिक छौँ, जहाँ सब यहाँ चाहिँ पोस्टमार्टमको लागि यहाँ छ हाम्रो उषा राईको। र यसमा चाहिँ धेरै प्रहरीहरू पनि तैनात छ र डिएसपी साहबले पनि जवाब दिइरहेछ। यस बिचमा यता महिलाहरू पनि धेरै देखिन्छ। यहाँ सब यहाँनिर निकाल्नु दिने कि यहाँनिर पोस्टमार्टम दिएर यहाँनिर दाह संस्कार गर्ने कि भन्ने खालको कुराहरू यहाँ भइरहेछ। यहाँ विवाद र प्रतिवाद भइरहेछ। र अहिले भर्खरै डिएसपी साहबले चाहिँ के भन्नुभयो भने जहाँ अपराधीलाई चाहिँ जसरी पनि छोडिँदैन, दुई चारजनाको नाम लिनुभयो, उहाँलाई पक्राउ गरिसकेको छ। त्यस कारणले कानुनले आफ्नो काम गरिरहेको छ।
कुरा गर्ने भनेर आएको थिएँ, तर उहाँनिर चाहिँ कस्तो भने मैले त्यत्रो कुरा राख्दाखेरि सुनवाई पनि भएन, भित्र जानु पनि दिएन। जहाँ उहाँको छोरी छ, छोरीले चाहिँ इन्टरभ्यू लिँदैछ। अनि
डिएसपी साहबले दिनुभएको छ। दर्शकबिन, यो हामी जानकारी यहाँनिर घटना स्थलमाथि पऱ्यो भने अहिले पोस्टमार्टमको सुरु अथवा लास निकालिँदैछ कि यहीँ चाहिँ सबको गाडी भनेर लेखेको छ र प्रहरी तैनात छ। यहाँनिर चाहिँ केही यहाँ आन्दोलन भने लठीचार्ज गर्नको लागि सुरु भइरहेछ।
ले कहाँ दिन्छ नानी, कानुनले दिँदैन नि।
अपराधीहरूलाई पक्रिने प्रक्रिया सुरु छ कि अथवा पक्रिसकेको के छ जानकारी हजुरको?
यहाँ सुन्नु न, यहाँ सुन्नु त, ए बाबा भाग नदिए पनि उसको नाममा त छुट्याइदिनु पर्यो नि त।
एउटा चाहिँ के भने
ल
पक्नु त हाम्रो
एउटा मानवीय व्यवहार हेर्दा सुन नानी,
25 जना छ भने 25 जना 5 लाख छुट्याइदियोस् न, होइन?
पक्नु न। यता डिएसपी साहबसँग धेरैको चाहिँ होइन जिज्ञासा पनि छ। धरानको श्री इलाका प्रहरी कार्यालयबाट चाहिँ डिएसपी साहबले के प्रक्रिया चलिरहेको छ भने देशभर चाहिँ 77 जिल्लाबाट चाहिँ तपाईँको नै पर्खाइमा छन् कि पक्रेको छ कि अथवा अनुसन्धानमा छ कि के छ त हजुरको जवाब?
हामीले जुन किटानी दायरामा परेको तिनजना, स्पेसली उर्मिला राई जसको झगडा भएको र उहाँका नजिकका मान्छेहरू सुमित्रा राई र सुशीली राईलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ।
हजुर।
र उर्मिला राईको चाहिँ हिजो म्याथ भइसकेको छ भने सुशीली र सुमित्राको चाहिँ अब भोलि म्याथ।
सुमित्रा के उयो के अरे सिर्जना,
सुशीलीको नाम सिर्जना।
ए सिर्जना हो।
परिवर्तन, नाम परिवर्तन भएको छ।
नाम परिवर्तन हुन्छ क्या त्यहाँ।
अनि सर, अब यस बिचमा 20-22 जना थिए भनेर त्यहाँ पुरै भिडियो पनि आएको छ। यसमा सबैलाई पक्राउ हुन्छ कि अथवा त्यतिमा सीमित हुन्छ सर?
अब पक्राउ कसलाई गर्ने, कसरी भेरिफाई गर्ने भन्ने कुरा चाहिँ प्रमाणले भेट्नुपर्छ। अब त्यत्तिकै अन्दाजमा पक्राउ गर्नु मिल्दैन, किनकि प्रमाणले भेटाए जति सबै मान्छे चाहिँ पक्राउ हुन्छ। र त्यसको लागि चाहिँ अब हामीले अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छौँ र केही व्यक्तिहरूसँग हामीले बयान पनि लिइसकेका छौँ।
हजुर हजुर,
र अब अनुसन्धान तर हामीले त्यति डिपली गर्न पाइरहेको अवस्था चाहिँ छैन।
छैन है।
अनि मेन भनेको चाहिँ हाम्रो गोविन्द राई, उसको मेन त मेन ऊ हो नि त, उसले उसको कारणले भएको हो नि त यो गोविन्द राईको।
यति धेरै महिलाहरू उठ्नुभएको छ होइन, के को विरुद्धमा उठ्नुभयो भने आफ्नै जस महिला बचाउको बारेमा उठ्नुभएको कि त्यो हामीलाई थाहा भएन, तर पनि यसको संयुक्त अथवा कसरी अपनाउने हो भने डिएसपी साहबले चाहिँ के रच्नुभएको छ अहिले त्यस उहाँहरूलाई सम्झाउनुको लागि चाहिँ?
अब मैले भने नि हामी भनेको कानुनी व्यक्ति हो, कानुनअनुसार हामी कानुनमा कहीँ पनि चुक्दैनौँ। हामीले जानी सिके बमोजिमको अथवा हामीले बढीभन्दा बढी पीडितलाई उचित न्याय हुने हिसाबले चाहिँ हामी लागि पर्छौँ। र हाम्रो राज्य पक्षले चाहिँ पीडित पक्षलाई गर्न आर्थिक सहयोग गर्ने ठाउँमा पनि हामी चाहिँ पहल चाहिँ गर्छौँ।
ल ठिकै छ डिएसपी साहब।
आज शव चाहिँ उठाउन मिलिरहेछ छैन,
अब
होइन, यो हाम्रो पोस्टमर्टम भइसकेको अवस्था छ।
कस्तो छ प्रहरीलाई?
अब पोस्टमर्टम भएपछि हस्पिटलमा राख्दैन, नराखेपछि त्यो चिरफार भएको के अरे शवलाई चाहिँ राख्यो भने
हजुर हजुर हजुर
हजुर हजुर हजुर
बिग्रिने सम्भावना भारी हुन्छ। त्यस कारणले गर्दाखेरि अब मेरो राय चाहिँ अब दुई पक्षलाई भने फेरि बासी लास राख्नु पनि भएन नि त।
तर मृतकको आफन्तले त हामी लास बुझ्दैनौँ भन्दैछन् नि अझै।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरू दुई पक्ष यहाँ माइती पक्ष पनि हुनुहुन्छ र ए घरपट्टि पनि हुनुहुन्छ, दुई पक्ष नै।
हजुर
अहिले त्यहाँ गएर बोल्ने चाहिँ आफ्नै अङ्कल हो।
हजुर हजुर। अनि बाँकी कतिजना चाहिँ अझै फरार सूचीमा रहेको कुरा थियो होइन, उहाँहरूलाई चाहिँ कति पर्सेन्ट पक्रिन सम्भावना भइसकेको
होइन? पक्राउ त हामी त्यो विदिन मेरो कन्टेक्स्ट मेरो हामीले त्यति त ठ्याक्कै त भन्दैनौँ होइन। भोलि मान्छेको लोकेसन कता हुने हो, निकै टाढै गएर भागिदिने हुन् कि, तर हामी ती व्यक्तिहरूलाई एक हप्ताभन्दा टाढा लाँदैनौँ।
हजुर,
पैसामा राखेर चलाउँछ अरे,
मलामी जाउँ,
होइन, यसो मलामी त जानु पर्यो
पुरै सकिगयो नि।
मलामी जाउँ दिदी।
नि त दिदी।
अनि के खाने जानु, तिनीहरूले पैसाको बित्ता राखेर माथि चलाउँछ।
अनि लास चाहिँ सधैँ यहाँ कुहाएर राख्नु त भएन नि त,
वार्ता मिल्नु पर्यो नि त,
उनीहरू दुईजनाको वार्ता मिलेछ त होइन,
मिल्नु पर्यो। पैसा गोजीमा तातो बनाएपछि मिलिहाल्छ नि। गोजी तातो भएपछि वार्ता मिल्दैन त।
गरिब दुखीलाई कुकुर मऱ्यो कि बिरालो मऱ्यो त्यस्तै हो।
तर एउटा घर कि जग्गा पास गरिदियोस् न, यो नयाँ नियम चाहिँ ल्याओस्, त्यति हो, अरू केही चाहिँदैन। 30-30 जनाले मार्नु भनेको सानो कुरा छैन। 7 तले बिल्डिङबाट उनीहरू हेर्छन्, तल हामी कराइरहेको छ न्याय पाउनलाई।
हिजो त ठुलो ढुङ्गा बोकिराख्नु भएको छ दिदी तपाईँले।
भोक लागेको थियो र मात्रै, नभए यसरी नै 70-80 जना हुनुहुन्छ ठुल्ठुलो, त्यसमा चाहिँ तिमीहरू जाम न भन्न एउटा आमाले सक्दैन, सबै धुरेर मार्ने त्यसलाई।
अन्त नबोलाउनु
अनि त्यसलाई अब त्यो छोराछोरीलाई घर अथवा जग्गा पास गरिदिएको रहेनछ भने 30-30 जना पो त सानो सम्पत्ति तिनीहरू।
तपाईँहरू के अब शान्त हुन्छ कि अब के हुन्छ?
शान्त त यो हुँदैन, 30 जनाले मारेको।
यहाँ भिडियो नखिच्नु, आफन्त पनि मलामी गएको छैनन्। उहाँ हेर्नु त,
आफन्ततिर नि जानु त उता।
हो,
फोनमा बात गर्दै गर्ने दिदी हो, उहाँ जानु न खिच्नु, किन जानु भएन आफ्नो बहिनीको मलामी भन्नु।
उषा राईको आफन्त तपाईँहरू हो? ए दिदी हो, चिने त। ए उषा राईले त अहिले लगो त पर बहिनी।
हजुर, ए ल ल ल ल ल,
अहिले के सहमतिमा तपाईँहरूको लास जलाउने?
त्यो कुरा मलाई थाहै भएन। अब म भित्र जाँदै गएन, मलाई यो तनावै तनाव भएर म भित्र जाँदै गएन।
मलामी जानुहुन्न?
हजुर, अब अहिले जाने, अब जाउँ, तर म त्यहाँ यो ग्रुपमा आउँदै होइन।
मलामी जानुहुन्न?
मलाई त्यो तनावको तनाव दिएर यसै पीडित त्यसै तनाव, झन् तनाव।
मलामी किन नगएको भनेर सोध्नु उहाँहरूलाई, हामीलाई किन सोध्नुहुन्छ?
तनाव छ अरे, तनाव छ अरे नि त, टेन्सन छ अरे नि त, टेन्सन।
अनि हामी चाहिँ के मेलामा आएको हो त टेन्सन?
अब नानीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्था गर्ने भन्ने कुरा उहाँ काकाहरूले पनि भन्नुभएको छ। हामी सकेसम्म हामी आफ्नै उमा तहले गर्छौँ, हामीले सकेसम्म आफ्नै किसिमले गर्छौँ। लासलाई चाहिँ हामीले राम्ररी चाहिँ संस्कारौँ भन्ने कुराहरू चलिरहेको छ र जो जो अपराधी छ त्यो सबैलाई पक्रिनुपर्छ, ल्याउनुपर्छ र सजाय दिनुपर्छ भनेर हामीले डिएसपीलाई पनि यहाँ माग राखेको छौँ भित्र।
लास निकाल्यो पक्नु।
त्यसले गर्दा उहाँले
अहिले चाहिँ अब यो लास नबुझ्ने भन्ने कुरा भइरहेको रहेछ नि त यहाँहरूको,
लास नबुझ्ने भन्दा पनि अहिले चाहिँ कस्तो भने लास पोस्टमार्टम भइसक्यो, राख्न मिल्दैन, जसरी पनि अहिले दबाउनुपर्छ। हामी मर्नेलाई पनि सजाय नदिउँ र हामी कानुनी प्रोसेसमा जाउँ। हामी सबैभन्दा डिएसपी सरले पनि के भन्नुभएको छ भने म यता अल्मलिराख्दा उता अपराधी छुट्छ, अपराधीलाई चाहिँ हामीले एकदम कडाको साथ खोजिरहेको छौँ।
हो त।
जो जो 6-7 जनाको नाम परेको त्यो 3 जना मात्रै पक्रेको, 4 जना फरार भनेर चाहिँ भनिराख्नु भएको छ। नाम हुनेहरूलाई पनि ल्याउनु भएको छ, नहुनेहरूलाई पनि पछि त्यो के अरे अनुसन्धान गर्दा निक्ल्यो भने चाहिँ ल्याउने भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ।
आखिर त्यो राम्रै कुरा भन्नुभएको रहेछ त।
हजुर, राम्रै कुरा नै गर्नु भएको छ। तर हामीलाई कानुन भन्ने नेपालको कानुन चाहिँ अलिकति पैसामा चल्ने हुन्छ, पीडितले पनि न्याय पाइँदैन। त्यसले गर्दा अब अहिलेकै कुरामा पनि जो कुट्ने मान्छे त्यत्रो 4 तले बिल्डिङको चाहिँ महिला रहेछ है, कुटाइ खाने मान्छे एउटा झुपडीमा बस्ने रहेछ। अब त्यो त अलिकति धनी वर्गले चाहिँ हेप्ने खालको प्रविधि पनि छ र कानुनको कुरा पनि पैसामा चलखेल हुन सक्छ यो चाहिँ। किनभने हामीले धरान 16को अनुसार राईलाई त्यत्रो बलात्कार गरेको मारेको भन्ने प्रमाण भएर पनि जिल्ला सुनसरीले चाहिँ यो के अरे जन्मकैद भनेर तोकिएको थियो। तर उच्चमा गइसकेपछि के भयो त? हाम्रो सरकार पक्षले चाहिँ प्रतिना खापिदिएर एकलौटे भएर उच्च अदालतमा उसले एकलौटी चाहिँ उसको फैसला भएर ऊ अहिले आइराखेको छ। तपाईँहरू मिडियाले पनि हेरिराख्नु भएको छ होला अनुसार धरान 16को घटनामा।
भनेपछि अब यसको निष्कर्ष चाहिँ के त?
यसको निष्कर्ष जुन अहिलेको घटनामा भन्नुभयो त्यो उषा राईको चाहिँ एकदम हामीले कडाभन्दा कडा सजाय होस् र को कोलाई।
मलामी जानुहुन्न? मलामी जानुहुन्न?
दर्शकबिन, यहाँ चाहिँ धेरैजना प्रहरीहरू तैनात छन्, जहाँ यहाँनिर लठीचार्ज गर्नको लागि उभिरहेछन् र यहाँ पीडित पक्षहरू यहाँ पर
त्यसलाई यहाँ सुविधा त्यो आफ्नो ठाउँमा छ, सबैले रात दिने एउटा कोष बनाइदिने, जति देश विदेशी जति दिन्छ त्यो पीडक छ नि उसलाई पनि बोलाएर, जो अपराधीको मान्छे छ नि उनीहरूलाई पनि बोलाएर कति हुन्छ अझै कोषमा हाल्नु लाउने हो। त्यही त यो गर्ने हामी सुन, यसको लागि सङ्घर्ष समिति होइन, हामी आज तुरुन्तै बनाइहाल्छौँ है। त्यो ल्याउँछु, त्यो पनि बसिसकेको छ, त्यो कुरा त्यहीँ भयो।
अब तपाईँहरूलाई
अहिले कुरो सुन्दैन न,
म तपाईँहरूलाई थोरै शान्त भएर सुनिदिन हुन अनुरोध गरेँ।
हल्ला नगरिदिनु, एकछिन बुझ्नु अनि फेरि बोल्नु न।
एकछिन अब
चित्त बुझेन भने फेरि जाउँला नि भित्र, किन टेन्सन, म छु त।
होइन, अब हाम्रो लगभग के हो भन्दा हामीले एउटा चेली गुमायौँ होइन, समाजको एउटा चाहिँ महिला
तर
म चाहिँ अगाडि गयो हुन्थ्यो होला अलिकति।
गुमाएको छौँ, हाम्रो परिवार गुमाएको छौँ।
है
एउटा नानी नाबालक छे, ऊ हिरो भई, अनि उसको दिदी पनि छे, उहाँ दिदी 18 वर्ष नाङ्नु भयो होला, कहाँ हुनुहुन्छ। र अब हामीले भित्र मैले चाहिँ सुन्दाखेरि म प्रत्यक्ष रूपमा सहभागी भएको थिइनँ, तर के हो भन्दा हामीले नानीको भविष्यको लागि अहिले पीडितलाई चाहिँ कसरी संरक्षण गर्ने, नाबालिग पीडितलाई भन्ने विषयमा गम्भीर छलफल गऱ्यौँ। त्यो विषयमा अहिले हामी सबै पीडित हो। यहाँ तपाईँ हामी आन्दोलन गरिरहेछौँ, त्यहाँ उनीहरूको माइती पक्ष पनि छन्, घरका पक्ष काका पनि हुनुहुन्छ, फुपाजु पनि हुनुहुन्छ। र अहिले न्याय कानुनले निर्णय नगरिन्जेल को को दोषी छन्, अपराधी को को छन्, कारबाही नगरिन्जेल र गरिसकेपछि पनि काका र फुपाजु हुनुहुन्छ, उहाँहरूले आफ्नो दायित्व हैसियतले भ्याउने पालन पोषणको जिम्मा लिनुभएको छ र लिनु पनि पर्यो होइन, स्वभावैले पनि। र एउटा खुसीको कुरो हाम्रो बमबहादुर विकजी हुनुहुन्छ, एउटा स्कुलको सञ्चालक, उहाँले +2सम्म मैले नानीको पढाइको लागि निःशुल्क गरिदिएँ भनेर उद्घोष गर्नुभयो। र हाम्रो योजना के छ भन्दा अब पैसो भन्ने कुरो के हुन्छ भने पारदर्शिता हुँदैन, अपारदर्शी हुन्छ भनेर मैले प्रस्ताव के राखेको थिएँ भने यही हामीबाटै एउटा समिति निर्माण गरौँ, ब्याङ्क खाता खोलौँ, त्यो ब्याङ्क खातामा आएको रकमलाई अक्षय कोषको रूपमा चलाइहाल्ने होइन, अक्षय कोषको रूपमा राखौँ, त्यो ब्याजले दिदी बहिनीले खाना लाउन पुग्छ होइन।
त्यो बोलिराख्ने मान्छे को हो? त्यो बोलिराख्ने
र जिन्सी आयो भने जस्तो कसैले लुगा देलान्, फाटा लुगा देलान्, के के गर्लान्, त्यो विषयमा उहाँहरूले चल। अब रह्यो तपाईँहरूले दोषीको हकमा, हजुर छ कलेज उहाँले जिम्मा लिइसक्नु भएको छ, बोर्डिङ छ कि बोर्डिङ छ, त्यो बोर्डिङको नाम बिर्से, बमबहादुर दाईले बोर्डिङ चलाउनुहुन्छ। त्यो बोर्डिङको एकछिन सुन्नु, एकछिन ल, त्यो सानो नानीको दिदी छ नि, त्यो बोर्डिङमै उहाँको चाहिँ त्यो नानी काम गरिदिरहेछ सेवा
होइन, यता सुन्नु न, यता सुन्नु न सर। अनि यहाँ उषा राईले चाहिँ जो कुटपिट गरेको छ भनेर भनेको छ, वा आरोपितलाई पक्राउ परेर छोड्यो भन्ने कुरा छ, के हो त्यो कुरा चाहिँ?
होइन। अब त्यो विषयमा चाहिँ इलाका प्रहरी कार्यालयको डिएसपी साहबले अघि स्पष्ट भन्नुभएको छ, जाहेरीमा को कसको नाम परेको थियो, उहाँहरूलाई चाहिँ धरपकड गरेर 3 जना राख्नु भएको छ, नाम बिर्सिया छु होइन।
तपाईँ त अघि खुसीको कुरा सुनाउँदै हुनुहुन्थ्यो, बच्चा पढाउनेमा मान्छेको ज्यान गइरहेछ भनेर यहाँ कुराहरू आइरहेछ सम्पूर्ण।
होइन, तपाईँहरूले परेन, हामी एउटा समिति बनाएर अब त्यो विषयमा चाहिँ अब छलफल गरेर अगाडि बढ्नुपर्छ कि। अब यहाँ भित्री चाहिँ के हो भन्दा एक खाले के सहमति भयो भन्दा हामी सबै, तपाईँ पीडित हो, म पनि पीडित भएको छु। अब नेपाली हाम्रो समाजको चाहिँ परम्परा अनुसार कम्तीमा दाह संस्कार गरेर होइन उन्मुक्ति दिउँ, न्यायिक सम्पादनलाई प्रहरी प्रशासनलाई कानुनी रोकथाम गराउने छिटो उठाउनको लागि काम गर्ने अवसर
झापड हालिदिउँ आनन्द हुन्छ है हामीलाई पनि। त्यही त हो नि, 2-3 झापड हानिदिउँ न मार्नेलाई हामीलाई पनि, अनि आनन्द हुन्छ हामीलाई पनि मनमा।
कुट्नु मन परिरहेछ?
बाँकी समिति निर्माण गरेर अगाडि बढ्ने भनेर प्रतिबद्धता
धेरै कुट्नु मन लागिरहेछ।
पैसा हुने चाहिँ मान्छे कुट्दै हिँड्दा नि हुने रहेछ होइन।
गरिएको छ।
हामी हाम्रो त के थियो र काम त्यस्तो हुने त।
30,000मा मिलिँदो रहेछ त होइन?
कति हजारमा मिलेको अरे?
हजुर
कति हजारमा मिलेको? 30,000मा?
30,000मा मिलेको अरे। यो पनि के अरे आमा समाजलाई मिलाइदिनु भएको, हामी त्यही नजिकको भएर त हामीलाई बोलाउनु भएन, जनजागृतिको आमा समाजले मिलाइदिनु भएको।
ए 30,000मा मिलेको?
30,000मा हो। के अरे बिलमा चाहिँ 35,000 आएको थियो अरे कि, मिल्दा चाहिँ 30,000मा मिलेको अरे।
अब हामीले चाहिँ राखेको कुरो के हो भन्दा हामी यसरी आन्दोलन गरेर कराएर मात्रै हुँदैन, न्यायिक सम्पादनमा लैजाउन।